परमेश्वरलाई महिमा दिँदै तपाईँहरू सबैलाई म बधाई दिन चाहन्छु। यो मण्डलीको स्थापना हुन त 5 वर्ष अगाडि भएछ। म यहाँ करिब करिब भन्ने हो भने 1991मा जब म पहिला आएको थिएँ जापानमा, त्यतिखेर हामीलाई यो मण्डली कहाँ छ भनेर खोज्दै हिँड्नु पर्थ्यो। मलाई एकदमै मण्डली जान मनपर्ने होइन, नेपालबाट आएपछि सबभन्दा पहिला मण्डली खोजेँ, तर मलाई जापानिज भाषा आउँथेन। अङ्ग्रेजीमा बोल्दाखेरि जापानिज साथीहरू कसैले पनि बुझ्नुहुन्थेन। मैले चर्च भन्थेँ, चर्च भनेको के हो कसैलाई थाहा थिएन है। कहीँ त्यो आवाज मात्र आयो, घन्टी मात्र बज्यो भने अरे यहाँ त चर्च रहेछ कि जस्तो मलाई लाग्थ्यो। म तोयोकावा सिन्सिरो भन्ने ठाउँ थिएँ आइचिकेनको। अनि त्यहाँ सिन्सिरो एक दिन साँझको समयमा म एउटा साथीको भेट्न गइरहेको थिएँ। त्यहाँ चाहिँ जापानिजहरू दुई तिनजना आउनुभयो। आउँदै गर्दाखेरि त्यहाँ उनीहरू कुरा गर्दै थियो, तर अरू साथीहरू चाहिँ खासखुस खासखुस कुरा गर्न थाल्यो, मलाई सुनाउन चाहनु भएन है। अनि किन, के हो, को हो भनेर म एकदम कौतूहलता जागेर मैले सोध्दै थिएँ। अनि उहाँहरूले पहिले त भन्नु भएन, पछि चाहिँ यिनीहरू क्रिस्चियनहरू हो, अनि हामीलाई चाहिँ चर्चमा लिन आएको यिनीहरू, भोलि आइतबारको दिन चर्च हुन्छ, अनि त्यहाँ चाहिँ बोलाउनु। मलाई त यति खुसी लाग्यो कि हामीले यो यस्तो शब्दहरू सायद कतिजनाले भन्दैनन् होला, यो ढुङ्गा खोज्दा देउता मिल्यो भन्छ नि मान्छे नेपालमा चाहिँ होइन। अनि मैले प्रभु येशू ख्रीष्टको जहाँ चाहिँ आराधना हुन्छ, सङ्गति हुन्छ, म चर्च खोज्दै थिएँ। कहाँ त्यो साथीको घरमा जाँदाखेरि त चर्चमा जानको लागि उनीहरू निम्तो दिन आएको रहेछ। अनि मैले त्यहाँ भने, ओहो म त नेपालबाट आएको एउटा क्रिस्चियन, म पनि जान्छु भनेर भने। अनि भोलिपल्ट जब म गएको थिएँ, सबैजनाले मलाई सोधे, त नेपालबाट आएको क्रिस्चियन हो? जम्मैजनाले सोध्ने कि। मलाई कति खुसी लाग्यो भने म त्यहाँ जाँदाखेरि त्यहाँबाट जाने साथीहरू कोही पनि क्रिस्चियनहरू थिएन, म एक्लो नेपाली क्रिस्चियन थिएँ। अनि त्यसपछि त्यो ठाउँमा हामी जान थालेँ म है, अनि सङ्गति गर्ने मौका पाएँ। अनि इङ्ग्लिसमा सङ्गति हुन्थ्यो, त्यहाँ चाहिँ इन्टरनेसनल चर्च थियो। त्यसपछि बिस्तारै त्यहाँ त विभिन्न मण्डलीहरूबाट चाहिँ नि विदेशीहरूलाई विशेष गरिकन टार्गेट गरेर सङ्गति लानको लागि आउनुहुन्थ्यो उहाँहरू। कतिजना भाषाको समस्याले गर्दाखेरि मण्डली जान पाउँथेन। त्यहाँनिर एउटा गामागोरी भन्ने छ, त्यहाँ गामागोरी भन्ने ठाउँमा ब्याप्टिस्ट चर्च थियो। अनि त्यहाँबाट पनि आउनुभएको थियो मान्छेहरू कतिजना। पछि म त्यस ठाउँमा पनि जान थालेँ। अनि त्यो गामागोरी चर्चमा गइसकेपछि चाहिँ नि मलाई एउटा जिम्मेवारी दिएको थियो कि नेपालीहरूलाई भेला गर्ने अनि उनीहरूलाई सुसमाचार सुनाउने। अनि हामीहरू त्यतिखेर पनि 29जना भइसकेका थियौँ। अहिले पनि याद छ। अनि एक दिन हामीले एउटा नेपाली कार्यक्रम सङ्गति राखेका थियौँ। तर जब त्यहाँ हामी गएको थिएँ, मलाई केही पनि भनिएको थिएन। जस्तै अहिले मलाई यहाँ शुभकामना मन्तव्यको लागि कहिले पनि मलाई थाहा थिएन, मैले सोचेको पनि थिइनँ, म छुट्टै कार्यक्रममा आएको मान्छे थिएँ, तर मलाई शुभकामना यसो राखिदिनुहोस् भनेर भन्नुभयो। त्यहाँ जाँदा त मेरो गवाही राखिदिनु भएको रहेछ, मलाई चाहिँ वचनको थोरै भए पनि सेयर गर भनेर नेपालीमा अब राखिदिनु भएको रहेछ। अनि मैले सेयर गर्ने मौका पाएको थिएँ। हामीहरू प्रार्थना गर्दै थियौँ मण्डलीको लागि, तर हामी त्यति सफल भएका थिएनौँ। तर म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु, तपाईँहरूको यो मण्डली स्थापना गर्नलाई हामीहरूको पनि प्रार्थना छ। नेपालीहरूले जापानमा पनि त्यस्तो सङ्गति होस् भनेर धेरै प्रार्थना गरिरहेका छन्। अनि कतिजनाले हामी भनेको सुन्छौँ है, पहिला पहिला आउने क्रिस्चियनहरूले केही पनि गरेन, सङ्गति सुरु गरेन। त्यतिखेरको अवस्था छुट्टै थियो। अनि तपाईँहरू धेरैजना यहाँ भिसामा हुनुहुन्छ, त्यतिखेर बस्नेहरू भिसामा थिएनन्, लुकेर बस्नु पर्थ्यो, भागेर हिँड्नु पर्थ्यो, ठाउँ सर्नु पर्थ्यो, धेरै किसिमको असुविधाहरू थियो। तर पनि त्यतिखेरका हामीहरू चाहिँ नि मण्डली खोजी खोजी चाहिँ नि जान्थ्यौँ। हाम्रो नेपाली सङ्गति थिएन। मलाई एउटा कुरा, यो कुरा गर्दै गर्दाखेरि सानो एउटा उदाहरण याद आयो, म भन्छु, माइन्ड नगर्नु होला। दुईजना मान्छेहरू पानी जहाजमा जाँदै थिए अरे, तपाईँहरू सायद सुनिसक्नु भएको छ होला, मलाई थाहा छैन। जाँदाखेरि बिच बाटोमा पुगेपछि त्यो पानी जहाज, हेलो, पानी जहाज चाहिँ नि अचानक त्यो पानीमा डुब्न पुग्यो। तर दुईजना साथीहरू चाहिँ नि पौडेर चाहिँ एउटा आइल्यान्डमा पुगेछ। उनीहरू दुवैजना विश्वास गर्थे अरे। अनि दुईजना चाहिँ भन्यो, अब यहाँ त कोही पनि छैन, केही पनि छैन, अब कसरी हाम्रो जीवन धान्ने, के गर्ने, कसरी हामी जाने? त्यसपछि उनीहरू चाहिँ मिराकल्समा विश्वास गर्ने दुवैजना साथीहरू, एकजनाले चाहिँ भने अरे, ल तँ तेरो भाग त्यतातिरको एउटा आइल्यान्डमा बस, म अर्कोतिर आइल्यान्ड बस्छु, हामीहरू प्रार्थना गरौँ। अनि दुईजनाले चाहिँ प्रार्थना गरेछ अरे। प्रार्थना गर्दा आँखा चिम्लेर, प्रभु हामी त भोकै छौँ, म त भोकै छु होइन, मलाई त खानेकुरा चाहियो। जब भोलिपल्ट बिहान उठ्दाखेरि त्यहाँ त यो चाहिँ बनावटी कथा हो हुन त, तर एकदम लाग्ने यो हाम्रो विश्वासी जीवनमा चाहिँ नि हुने भएको हुनाले मैले भन्दैछु। अनि बिहान उठ्दाखेरि त एकजना साथीको अगाडि त मजाले त्यहाँ एउटा फलको रुख छ, फलिरहेको छ। अर्को साथी यसो फर्केर हेर्दाखेरि केही पनि छैन अरे। अनि उसले फल टिपेर खान्छ, साथीलाई वास्ता पनि गरेन।
फेरि त्यसपछि अब ऊ त टन्न अगायो, फेरि भोलिपल्ट प्रार्थना गरेछ अरे, दुईजनाले प्रार्थना गरेछ, तेरो त प्रार्थना सुनेन, मेरो मात्रै प्रार्थना सुन, तँ त पापी रहेछस् भनेर चाहिँ उसलाई चाहिँ भन्न थालेछ। अनि अर्को भोलिपल्ट बिहान फेरि प्रार्थना गरेछ, प्रभु मलाई त यहाँ त म त एक्लै भएँ, मलाई त एकजना साथी भइदिए त हुन्थ्यो होइन, मलाई अब उसलाई त्यो विशेष गरी गर्लफ्रेन्ड भनौँ न। प्रार्थना गर्दा भोलिपल्ट फेरि त्यसो कसो कसो गरेर त्यहाँनिर चाहिँ नि अर्को एकजना उसको सुहाउँदो जोडी त्यहाँ आएछ अरे। अर्कोतिर हेर्दाखेरि त रित्तै छ, केही पनि छैन। अनि उसले भने देखाएर यसको हिजो न त नि यसले खानेकुरा पायो न आज यसले साथी पायो, मेरो त प्रभुले मेरो प्रार्थना सुन्नुभयो। त्यसपछि फेरि केही दिन बस्यो, खानेकुरा पनि सकियो, सबै कुरा भयो। प्रभु अब त यहाँ त यो ठाउँ कति बसिराख्ने, मलाई त जान मन लाग्यो, जाने साधन पाउनु भए त हुन्थ्यो नि। अनि भोलिपल्ट त कता कताबाट चाहिँ त्यो पानीको उसमा चाहिँ एउटा डुङ्गा चाहिँ नि त्यहाँ कसले छोडेको जस्तो गरेर आएर फेला परेछ अरे। त्यसपछि त ओहो अर्कोतिर साथीहरू त उसको त केही पनि छैन। त्यसपछि त्यो साथीले आफूसँग भएको त्यो फलफुल पनि राखेछ, अनि आफ्नो त्यो गर्लफ्रेन्डलाई पनि राखेछ। अनि डुङ्गामा बसेर चाहिँ जब उसले नाउ खियाउँदै जान लागेको थियो, त्यहाँ उसले एउटा आवाज सुनेछ अरे, ओए मूर्ख, त कहाँ जान लागेको भने, म त अब त यहाँ मेरो सबै थोक भइसक्यो, अब म त यहाँ थाकेँ, अब म त आफ्नो ठाउँमा जान लागेको। अनि तेरो साथीलाई भन्दा त्यो त पापी हो, त्यसको त केही पनि परमेश्वरले प्रार्थना सुन्नु भएन, त्यस कारण त्यसले त केही पनि पाएन भनेछ अरे। तैँले चाहिँ त गलत गर्दैछस् ए मूर्ख, मैले एउटै मात्र प्रार्थना सुनेँ भनेर भन्दा अरे। अनि तैँले के प्रार्थना सुन्नुभयो त प्रभु भन्दाखेरि, तेरो साथीले चाहिँ जहिले पनि प्रार्थना गर्दाखेरि एउटै कुरा माग्थ्यो कि प्रभु मेरो साथीले जे माग्छ त्यो त उहाँलाई पुऱ्याइदिनुहोस् होइन। अनि उसले हेर्दाखेरि आफूले मात्रै प्रार्थना गरेको पाएको थियो, तर उसले चाहिँ नि उसको लागि प्रार्थना गरिरहेको थियो। आज यो मण्डलीको लागि नेपालमा बसेर, संसारमा बसेर नेपालीहरूले प्रार्थना गरिरहेको छ। याद गर्नु, हामी धेरैचोटि गलत सम्झिन्छौँ कि हाम्रो अरू कसैले गरेन हामीले गऱ्यौँ, तर तपाईँहरूले यति कुरा एकदमै स्वीकार गर्नुभएको लागि धन्यवाद छ। अघि हाम्रो पास्टरजीले पनि भन्नुभयो, नेपालका अग्रजहरूले यसको लागि प्रार्थना गरिरहेका छन्। आज त्यो कारणले गर्दाखेरि आज तपाईँहरू यस ठाउँमा सुरक्षित साथ हुनुहुन्छ। हाम्रो घरको व्यक्तिगत प्रार्थनामा किन नहोस्, मण्डलीको प्रार्थनामा किन नहोस्, हामी सधैँ जापान मात्र होइन विश्वमा भएका नेपालीहरूको लागि हामी प्रार्थना गर्छौँ। अघि यहाँ धेरैचोटि प्रशंसा मण्डलीको नाम आयो, म तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। भूकम्पको बेलामा धेरै सहायता तपाईँहरूले पठाउनु भयो। अघि 9 लाखको कति कुरा गर्नुभयो, हामीले जम्मा जम्मी जापानबाट 14-15 लाख रुपियाँ पाएका थियौँ। हाम्रो यो मण्डलीबाट बाहेक अरू टोकियो ब्याप्टिस्ट चर्चबाट पनि हामीले पाएका थियौँ। अनि मसँग अघि तपाईँहरूले पहिला थाहा भएको मैले यो फोटोहरू उपलब्ध गराइदिन्थेँ, यहाँ थियो मसँग कोही फोटोहरू अघि मैले यहाँ हेर्दै थिएँ, उहाँले पनि सायद मैले के गर्दै के गरेँ भनेर उहाँले कतिचोटि चासो लिनुभयो नि होला। म चाहिँ यहाँ वचन के अरे सेयरिङ गर्दै गर्दाखेरि म फोटोहरू हेर्दै थिएँ। हामीले तपाईँले दिनुभएको सहयोगबाट, उठाएर पठाउनु भएको सहयोगबाट हामीले ओखलढुङ्गामा पनि पुऱ्यायौँ है। नेपालको 13वटा जिल्लामा सायद हामीले सहायता पुऱ्याएका छौँ त्यतिखेर। अनि त्यसमा सानो भर्खर जन्मेको नानीलाई ब्ल्याङ्केटदेखि लिएर 104 वर्षको वृद्ध बुढालाई पनि हामीले चाहिँ सहयोग पुऱ्याउन सकेका थियौँ। त्यो सबै तपाईँहरूको प्रार्थना अनि तपाईँहरूको सहयोग हो। त्यस कारण चाहिँ नि त्यो पैसा कुनै पनि मिसयुज भएको चाहिँ छैन, थिएन र हामीले कहिले पनि गर्दैनौँ। मण्डलीलाई विश्वास गरेर जुन प्रकार तपाईँले सहायता पठाइदिनु भयो, जुन प्रकारले मैले त्यहाँनिर एउटा प्रतिनिधित्व गर्ने मैले मौका पाएँ, म परमेश्वरलाई फेरि पनि धन्यवाद दिन्छु। र अहिले पनि त्यतिखेरको त्यो सहायताको कारणले गर्दाखेरि हाम्रो मण्डलीमा एउटा सामाजिक संस्थाको जन्म भयो। अहिले प्रशंसा सामाजिक सेवा नेपाल भनेर हामीले नामाकरण गरेका छौँ। जुन त्यो भूकम्प पश्चात हामीले चाहिँ यसलाई रजिस्टर नगरिकन हामीले काम गर्न नपाउने भएको हुनाले रजिस्टर गरेर अहिले पनि हामीले विभिन्न नेपालको दुर्गम ठाउँहरूमा गएर हामीले सहायता दिन्छौँ। कति ठाउँमा बाख्रा पालन गर्न दिएका छौँ, कति ठाउँमा चाहिँ अब न्यानो कपडाहरू लगाएर वितरण गर्छौँ, कति ठाउँका बच्चाहरूलाई चाहिँ हामीले अहिले पढाइराखेका छौँ अनि त्यो काम चाहिँ गरिरहेका छौँ। त्यस कारण त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यो सबै हामी कतिचोटि कोइन्सिडेन्ट भन्छौँ होइन, यो संयोग भन्छौँ, त्यो संयोग होइन, यो परमेश्वरको योजना हो र परमेश्वरको योजना बिना केही पनि हुँदैन। मैले यो एउटा सानो अब सक्छु। मलाई एउटा कुरा साह्रै चित्त के अरे मनपर्छ र मलाई विश्वास लाग्छ। म यहाँ अहिले उभिएर बोल्दैछु, मलाई चाहिँ कस्तो लाग्छ भने मेरो मण्डलीले, मेरो परिवारले यहाँ म बोल्दैछु भनेर थाहा नभए तापनि यसले कहीँ बोल्नुपर्छ भनेर उहाँ प्रार्थना गरिरहेको छ है। अनि मलाई यो कुरा गर्दाखेरि एकजना अमेरिकाको मिसनरी, यो चाहिँ रियल घटना भनेर मैले पढेको थिएँ, तर कहाँसम्म रियल हो मलाई थाहा भएन।
अफ्रिकाको एउटा ठाउँमा गाउँमा चाहिँ नि सङ्गति मिसनरी भएर जानुभएको थियो अरे। अनि उहाँको बस्ने ठाउँबाट सहर जानलाई चाहिँ नि करिब करिब एक दिन जस्तो हिँडेर जानुपर्ने होइन, अनि हिँडेर जानुपर्ने, बिचको जङ्गल पारेर जानुपर्ने। त्यसपछि त्यो त्यहाँनिर जानुपर्ने भएको हुनाले अब हरेक दिन जाने कुरा भएन। अनि महिनामा अथवा 15 दिनमा 2 महिनामा एकचोटि चाहिँ नि बजारमा गएर सामानहरू किनेर लानु पर्थ्यो अरे। अनि एक दिन बजारमा जाँदाखेरि गएछ, बजारमा गएर किनमेल गरेछ, अनि ब्याङ्कमा गएर पैसा निकालेछ। अनि त्यो पैसा निकालिसकेपछि ऊ जाँदै गर्दाखेरि बाटोमा एकजना त्यहाँको अफ्रिकाको मान्छेहरू चाहिँ कोही एकजना लडेको के देखेपछि उसले उठाएर सहायता गरेर ऊ चाहिँ गयो अरे। सहायता गर्ने बेलामा उसले बोकेको ब्याग देखेछ त्यो मान्छेले होइन, त्यो केटाहरूले देखेपछि अनि ऊ फर्केर गयो। अनि एक महिना जस्तो पछि चाहिँ नि फेरि त्यो ठाउँमा जाँदाखेरि पहिला मैले त्यो बच्चालाई, जुन बच्चा घाइते भएको थियो, जसलाई मैले उठाएको थिएँ, त्यो निको भयो कि भएन, के भयो होला भनेर खोज्दै जाँदाखेरि त उसले भेट्यो अरे होइन। भेटेपछि त्यो केटा त एकदम तर्सियो अरे होइन, एकदम तर्सियो अरे। अनि त्यहाँबाट त उसले भनेर होइन, तर्सियो अरे। तर्सिसकेपछि चाहिँ नि उसले प्रश्न गरेछ अरे, तपाईँ कहाँबाट आउनुभयो भनेर, यसरी आएको थियो, तपाईँले मलाई चिन्नुभयो भनेर। अँ किन नचिनी, चिने, मलाई अस्ति यसो गरेको होइन हो भनेर। अनि किन तर्सेको, किन डराएको जस्तो कुरा गर्दाखेरि जब अनि उसले चाहिँ त्यहाँ गवाही भनेर कि जब तपाईँले मलाई उठाउनु भएको थियो त्यतिखेर तपाईँको हातमा चाहिँ धेरै पैसा देखेपछि उनीहरूको 5जना कि 6जना मान्छेहरू चाहिँ उसलाई बिचमा अब पैसा लुट्न भनेर चाहिँ पछि पछि गएछ अरे, जङ्गलको बाटो जानुपर्ने। जाँदाखेरि त अनि त्यो मान्छे त एक्लै गइरहेको थियो, तर ऊ सँगसँगै त 26जना मान्छेहरू देखेको थियो, हामीले गनेको अरे है, 26जना। अनि 26जना मान्छे देख्यो। अनि हामी त त्यतिखेर त तर्सेर चाहिँ भाग्यौँ, तपाईँसँग त्यो 26जना को थियो भनेर भनेर, मसँग त कोही पनि थिएन, म त एक्लै थिएँ भनेर भने होइन। अनि त्यो कुरा चाहिँ उसले जब मण्डलीमा गएर आफ्नो देशमा जाँदाखेरि अनि मण्डलीमा उसले आफ्नो गवाही भन्नु पऱ्यो, म यसरी चाहिँ नि मिसनरी हुँदाखेरि यस्तो यस्तो किसिमको घटना घट्यो, मान्छेहरू चाहिँ यतिजना 26जना मान्छे देखेँ अरे भनेर भन्छ अरे। अनि त्यसपछि टक्क एकजना चाहिँ नि त्यहाँको अगुवाले चाहिँ नि उसलाई चाहिँ एकछिन तपाईँको के अरे सेयरिङ यहीँ रोक्नुहोस् भनेर भने, रोकेर अनि अस्ति हामीसँग गल्फ खेल्न जाने कतिजना थियो उठ्नुहोस् त भनेर भन्दाखेरि चाहिँ 26जना मान्छे गल्फ खेलाडीहरू चाहिँ चट्ट त्यहाँ उठ्यो चर्चमा है। अनि त्यो दिनमा के घटना घटेको रहेछ, जुन दिनमा त्यो घटना घटेको थियो तिनीहरू सधैँ गल्फ खेल्न जाने बेलामा होइन, आज हामी गल्फ खेल्नुभन्दा अगाडि पहिला त्यो मिसनरीको लागि हामी यहाँ प्रार्थना गरौँ भनेर त्यहाँ प्रार्थना गरेको थियो अरे। त्यो 26जना मान्छे त्यो मिसनरीलाई प्रोटेक्ट गर्न त्यहाँनिर परमेश्वरले एउटा दूतको रूपमा पठाउनु भएको थियो। हामी यहाँ धेरैचोटि हरेक कुरामा होइन कुरा गरिरहेको हुन्छ, मैले गर्दाखेरि मेरो कारणले यस्तो उस्तो हामी भन्छौँ, तर परमेश्वरले ती कुरा सबै कुराको व्यवस्था गरिराख्नुहुन्छ। आज तपाईँ यहाँ जसरी हुनुहुन्छ, म एकदमै उत्साह दिन सक्छु। गएको वर्षमा मैले यहाँ वचन बोल्ने मौका पाएको थिएँ, मलाई थाहा थिएन मैले के बोलेँ भनेर। मैले अस्ति भर्खरै यता आउनुभन्दा अगाडि युट्युबमा पो देखेँ मेरो वचन मैले बोल्दै गरेको, त्यसमा मैले 3वटा उदाहरण दिएको रहेछु। अनि यो परमेश्वरको योजना एउटा अचम्मको छ। मैले पोहोर साल भन्दै गर्दाखेरिको एउटा बच्चाको बारेमा तपाईँलाई बताएको थिएँ, त्यहाँ शिवमुनि भनेर मैले नाम दिएको थिएँ है, शिवमुनि प्रोजेक्ट भनेर सुरु भएको छ भनेर। रुकुमको एउटा बच्चा हो, बहिरा बच्चा हो। त्यो बच्चालाई मैले काठमाडौँमा, धौलागिरीमा र बुटवल भैरवमा कता कता स्कुलमा पढाउँछु भनेर धेरै प्रयास गरेको थिएँ। तर जब जब म त्यो बच्चालाई लिन जान्थेँ, कुनै न कुनै एउटा कुराहरू घट्थ्यो कि कहिले त्यो बच्चा बिरामी हुन्थ्यो र भेट्न पाउँथेन, कहिले म आफै पनि त्यहाँ गएर हतारेर फर्किनु पर्थ्यो। अनि गएको वर्षमा म यहाँ आउनुभन्दा केही अगाडि मात्रै ऊ चाहिँ नि कोरियामा उसको ट्रिटमेन्टको लागि ऊ जान पाएको थियो भनेर मैले यहाँ भनेको थिएँ, तपाईँ याद गर्नुभएको छ होला। हामीले कतिचोटि हाम्रो योजनामा धेरै कुरा गर्न खोज्छौँ, तर परमेश्वरले उहाँको योजनामा हाम्रो लागि अर्कै काम गरिराख्नु भएको हुन्छ। अनि यहाँको लागि आज म यही तपाईँलाई भन्न चाहन्छु, जुन प्रकारले तपाईँले यो ठाउँमा सङ्गति पाउनुभएको छ, अघि यहाँ बहिनीको वचन सुन्दाखेरि, यो गवाही सुन्दै गर्दाखेरि मलाई अचम्मसँग लाग्यो कि कसरी परमेश्वरले उहाँको जीवनमा काम गर्नुभयो होइन। हामी कतिजना तपाईँहरू यहाँ पनि अघि सुन्यौँ, 23जनाले त यहाँ बप्तिस्मा लिइसक्नु भएको छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु कि तपाईँहरू अरू कतिजना हुनुहुन्छ होला सायद परमेश्वरलाई अझै चिन्नुभएको छैन, ग्रहण गर्नुभएको छैन। तपाईँलाई यो परमेश्वरले दिनुभएको मौका हो। यो मौका हाम्रो जान सक्छ, तर यसका निम्ति खेर नफाल्नु होला भनेर म भन्न चाहन्छु। र फेरि पनि मलाई यो शुभकामना मन्तव्य दिन राख्न यो समय दिनुभयो, यसको लागि धन्यवाद दिँदै तपाईँहरूको यो मण्डली, यो हाम्रो सबैको मण्डली हो, नेपालीहरूको मण्डली हो। यहाँ यो मण्डली एउटा विश्राम स्थल हुनुपर्छ। अघि नै बिहान यो धेरैचोटि मत्ती 11को 28 पनि पढिसकेका छौँ हामीले धेरैचोटि है। यो ठाउँमा चाहिँ आएर मानिसहरूले सुत्न पाउनुपर्छ, यो ठाउँमा आएर मानिसहरूले आनन्द मनाउन पाउनुपर्छ। र परमेश्वरले तपाईँहरूलाई अझै धेरै आशिष दिनुभयो। यो मण्डली अझै अर्को वर्ष यहाँ आउँदाखेरि आज जसरी यहाँ छ, अर्को दुई सिफ्ट, तिन सिफ्ट हामी देख्न सकौँ। परमेश्वरले तपाईँहरूलाई सबैलाई आशिष दिनुहोस्। हस्, धन्यवाद।
धन्यवाद।